लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीले कृषि क्षेत्रलाई आधुनिकतातर्फ लैजान कृषि तथा पशु प्राविधिकहरूको भूमिका प्रमुख रहने बताएका छन्। नेपाल पशु स्वास्थ्य सेवा प्राविधिक संघ लुम्बिनी प्रदेशको दोस्रो भेला एवं अधिवेशन समुद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री चौधरीले उक्त कुरा बताएका हुन्।
यो वर्ष कृषि र पशु प्राविधिकहरूलाई धेरैभन्दा धेरै कसरी गाउँमा पुर्याउन सकिन्छ भन्ने कुरा पनि लक्ष्य राखेका छौँ। त्यसैले त्यो लक्ष्य प्रदान गर्नको लागि तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव, तपाईँहरूको सुझाव अत्यन्त जरुरी छ। त्यो जरुरी सुझावहरूलाई हामी लागू गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छौँ। ग्रामीण भेगलाई अगाडि बढाउने, अहिले धेरै मासुहरू, धेरै खसी बोकाहरू, धेरै कुखुराहरू भारतबाट आउने गरेको छ। तपाईँहरूको प्राविधिक सहयोगले त्यो रोक्ने र नेपाललाई नै सक्षम बनाउने, प्रदेशलाई नै सक्षम बनाउने, यो प्रदेशले गर्न सक्ने कुराहरू तपाईँहरूको यो भेलाबाट पारित भएर ल्याउनुहोस्। अब बजेट आउनेछ, हामीसँग धेरै समय छैन। तपाईँहरूको ल्याएको हरेक समस्यालाई तपाईँहरूसँगै छलफल गरेर अगाडि बढाउने कुरा वचनबद्धता प्रकट गर्न चाहन्छु।
लमही नगरपालिकाका मेयर जोगराज चौधरीले नेपाल कृषि प्रधान देश भएकाले देश समृद्ध बनाउन कृषि क्षेत्रको अहम भूमिका रहेको र कृषकहरूसँगै स्थानीय सरकार रहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
हरेक सेक्टरमा, हरेक क्षेत्रमा हामीले त्यसको लागि कुराकानी पनि गरेका छौँ। तमाम ठाउँमा हामीले भनेका छौँ कि तपाईँहरू उन्नत जातको गाई भैँसी पाल्नुहोस्, दुधहरू बेच्नुहोस्, धेरैभन्दा धेरै इन्कम सोर्स आफूलाई गराउनुहोस्, तमाम उसमा गरेका छौँ। त्यसै गरी मैले के भन्न चाहन्छु कि भने यो भेला समारोहका उहाँहरूले तपाईँहरू एउटा नीति, नियम र निर्देशिका बनाउनुहोस्, हामीलाई दिनुहोस्। हामी त्यो अनुसार हाम्रो नगरपालिकामा हामीहरूले उहाँहरूलाई के सहयोग दिन सक्छौँ त्यो हामी गर्न तयार छौँ।
कृषि र पशुपालन क्षेत्रको विकासले मात्रै देश समृद्धि हुने भएकाले बन्दै गरेको बजेटमा कृषि र पशुपालनको क्षेत्रले प्राथमिकता पाउनुपर्ने अवस्था देखिन्छ। राज्य टेलिभिजनका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।